नमस्कार, यातायात क्षेत्रको एक मात्र मल्टिमिडिया यातायात अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। यातायात व्यवसायीहरूले दशैंको अग्रिम टिकट बुकिङ बन्द गर्ने तयारी। सरकारले देशभरि रुट पर्मिट खुला गर्यो। अल्पत्र यात्रुलाई उद्धार गर्न रुट पर्मिट खुला गर्ने निर्णय। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले क्षतिग्रस्त सडक तथा पुलबाट यातायात सञ्चालन गर्न 2 अर्ब 50 करोड लाग्ने भनाई। सङ्घीय राजधानी काठमाडौँ भित्रने र बाहिरिने सडक मार्ग अवरुद्ध भएपछि हवाई यात्रीको चाप बढ्यो। वायु सेवा सञ्चालक सङ्घले सडक सञ्जाल सहज रूपमा सञ्चालन नभएसम्म हवाई टिकटका लागि तोकिएको अधिकतम भाडा नलिने भनाई। महेन्द्र राजमार्ग अन्तर्गत बर्दघाट–दाउन्ने सडक खण्ड आज मङ्गलबार रातभर पूर्ण रूपमा बन्द रहने। केही दिन अघिको वर्षापछि आएको बाढी पहिरोबाट ठप्प काठमाडौँ उपत्यका प्रवेश गर्ने नाका सञ्चालनमा आउन थालेसँगै सडक यात्रामा केही सहज। चाडपर्व नजिकिएसँगै इन्धनको मूल्य घट्यो। एलपी ग्यासको मूल्य बढे पनि चाडपर्वलाई लक्षित गरी यथावत राखियो। बागलुङका अधिकांश ग्रामीण सडक 3 महिनादेखि अवरुद्ध, ठाउँ ठाउँमा पहिरो जाँदा सडक खुलाउन कठिनाई। समाचार सविस्तार। यातायात व्यवसायीहरूले अग्रिम टिकट बुकिङ बन्द गर्ने तयारी गरेका छन्। नेपाल यातायात राष्ट्रिय व्यवसायी महासंघका अनुसार राजमार्गमा पहिरो जाने क्रम नरोकिएको र सवारी साधनको सेड्युल बिग्रिएको कारण टिकटको अग्रिम बुकिङ बन्द गर्ने तयारी गरिएको हो। आजै सरकार पक्षसँग छलफल गरेर बुकिङ बन्द गरिने महासंघले जनाएको छ। चाडबाडमा घर फर्किनेहरूका लागि यही असोज 12 गतेबाट अग्रिम टिकट खुल्ला गरिएको थियो। सरकारले सोमबारदेखि देशभरि रुट पर्मिट खुल्ला गरेको छ। रुट पर्मिट सोमबारदेखि दशैंको पूर्णिमासम्म कायम रहनेछ। यसअघि सरकारले दशैंको घटस्थापनादेखि मात्र रुट पर्मिट खुला गर्ने निर्णय गरेको थियो। तर अविरल वर्षाका कारण राजमार्ग र सडक अवरुद्ध भई यातायात सञ्चालन हुन नसकेको अवस्था र प्राकृतिक विपत्तिका कारण बाटोमा अल्पत्र परेका यात्रुलाई उद्धार गर्नुपर्ने भएकाले सोमबारदेखि नै रुट पर्मिट खुला गर्ने निर्णय जनाएको छ। अहिलेकै रुट पर्मिटलाई आधार मान्दा असहजता उत्पन्न भएका कारण नेपालभर रुट पर्मिट खुला गरिएको जनाइएको छ। अहिले दशैं सहितका ठूला चाडपर्वमा काठमाडौँ उपत्यकाबाट बाहिर जाने यात्रुको संख्या बढ्दै गएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले क्षतिग्रस्त सडक तथा पुलबाट यातायात सञ्चालन गर्न 2 अर्ब 50 करोड लाग्ने जानकारी दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालका प्रेस संयोजक गोपाल झापालीले क्षतिग्रस्त सडक तथा पुलबाट यातायात सञ्चालन गर्न सडक तथा पुल सुधार र मर्मत गर्न सो रकम लाग्ने जानकारी दिनुभएको हो। मन्त्रालयका अनुसार हालसम्म यातायात अवरुद्ध रहेका राजमार्गको संख्या 14 र स्थान 42 रहेका छन्। जसमध्ये अरनिको राजमार्ग, बीपी राजमार्ग, कान्ति राजमार्ग, पुष्पलाल मध्य पहाडी राजमार्ग, मेची राजमार्ग, मदन भण्डारी राजमार्ग, कालीगण्डकी करिडोर लगायत रहेका छन्। हालसम्म क्षति भएका पुलको संख्या 5 रहेको मन्त्रालयले जनाएको छ। सङ्घीय राजधानी काठमाडौँ भित्रने र बाहिरिने सडक मार्ग अवरुद्ध भएपछि हवाई यात्रीको चाप बढेको छ। यही असोज 11 र 12 गतेको अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा बाढी पहिरोले सडक सञ्जाल अवरुद्ध हुँदा काठमाडौँ आउने मुख्य सडक मार्ग अवरुद्ध भएको छ। सडक अवरुद्ध भएपछि 3 दिन यता हवाई यात्रीको चाप ह्वात्तै बढेको हो। मुलुकको अति व्यस्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडानको नयाँ रेकर्ड कायम भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलबाट सोमबार एक दिनमा 550 उडान भएका छन्। आन्तरिक उडान र अन्तर्राष्ट्रिय उडान गरी 559 उडान भएको विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले जानकारी दिनुभयो। उहाँका अनुसार आन्तरिकतर्फ हेलिकप्टरसहित 227 उडान, 9 डिपार्चर र 221 अवतरण अराइभल भएका छन्। अन्तर्राष्ट्रिय उडानतर्फ पनि 56 अवतरण र 55 उडान भएका छन्। प्रवक्ता शेर्पाले एकै दिन सम्भवतः यो हालसम्मकै सर्वाधिक उडान भएको बताउनुभयो। एकै दिन धेरै उडान भएकाले उडान चाप बढेको छ। यसअघि अघिल्लो वर्ष दशैंका बेला यस्तो उडान चाप थियो। विमानस्थलको विवरणमा आन्तरिक र अन्तर्राष्ट्रियमा गरी दैनिक 500 हाराहारी उडान भएका थिए। अन्तर्राष्ट्रियमा दैनिक 113 देखि 15 उडान भएको थियो भने आन्तरिकतर्फ पनि दैनिक 270 उडान मार्फत 14,000 यात्रीले आवतजावत गरेका थिए।
वायु सेवा सञ्चालक सङ्घले सडक सञ्जाल सहज रूपमा सञ्चालन नभएसम्म हवाई टिकटका लागि तोकिएको अधिकतम भाडा नलिने भएको छ। सङ्घको आज बसेको बैठकले सडक सञ्जाल सहज नभएकाले सडक सुचारू नहुन्जेल अधिकतम मूल्यको टिकट बिक्री नगर्न निर्णय गरेको हो। यस विपदको घडीलाई तथा सर्वसाधारणको हितलाई ध्यानमा राख्दै सङ्घले भदौ 13 गते जारी गरेको अप्पर फेयर माथिल्लो भाडा दरको टिकट सडक सञ्जाल सञ्चालन नभएसम्म कायम राख्ने निर्णय गरेको छ। सङ्घका अध्यक्ष मनोज कार्कीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। हवाई भाडा महँगो भएको नागरिक स्तरबाट गुनासो आएपछि सङ्घको आइतबारको बैठकले सोमबार, मङ्गलबार र बुधबार सस्तो टिकट यात्रुलाई उपलब्ध गराउने निर्णय गरेको थियो। महेन्द्र राजमार्ग अन्तर्गत बर्दघाट–दाउन्ने सडक खण्ड आज मङ्गलबार रातभर पूर्ण रूपमा बन्द गरिने भएको छ। सडक मर्मत गरी सहज रूपमा यातायात सञ्चालनमा ल्याउनका लागि मङ्गलबार रातभर सडक बन्द गरिने जिल्ला प्रशासन कार्यालय नवलपरासी बर्दघाट सुस्ता पश्चिमले जनाएको छ। प्रशासन कार्यालयले आज एक सूचना प्रकाशित गरी 15 असोज राति 10 बजेदेखि 16 असोज बिहान 5 बजेसम्म उक्त सडक खण्ड पूर्ण रूपमा बन्द हुने जनाएको हो। बर्दघाट बजारबाट दाउन्ने बजारसम्म अत्यावश्यक बाहेकका सबै सवारी साधन बन्द हुने प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। सोमबार साँझबाट अवरुद्ध बाटो रातभर काम गरी मङ्गलबार बिहान 8:45 बजे एकतर्फी खुल्ला गरिएको थियो। बर्दघाट नगरपालिका 4 दाउन्ने जङ्गलको खुर्साने खोला स्थित राजमार्गमा रिटेनिङ वाल भत्किएको छ भने करिब 400 मिटर सडक भाँसिएको छ। सडक भाँसिँदा विद्युत प्रसारणको हाइटेन्सन टावर समेत ढलेको छ। केही दिन अघिको अविरल वर्षापछि आएको बाढी पहिरोबाट ठप्प काठमाडौँ उपत्यका प्रवेश गर्ने नाका सञ्चालनमा आउन थालेसँगै सडक यात्रामा केही हदसम्म सहजताको स्थिति बनेको छ। धादिङको झ्याप्ले खोलाको सडकमा खसेको पहिरो पन्छ्याउने काम पुरा भएसँगै त्रिभुवन राजपथ र पृथ्वी राजमार्ग भएर गुड्ने सवारी आवागमन सञ्चालन भएको छ। पूर्वतर्फ साँगा भन्ज्याङ भएर बाहिरिने सवारी साधन अरनिको राजमार्ग हुँदै चौतारासम्म तथा बीपी राजमार्गतर्फ भकुण्डे बेसीसम्म सञ्चालनमा रहेको काठमाडौँ उपत्यका ट्राफिक कार्यालयका प्रहरी नायब उपरीक्षक रविन कार्कीले जानकारी दिनुभयो। नुवाकोटतर्फ जाने नाका खुले पनि त्यहाँबाट भने ठूला सवारी साधन आवागमनमा केही कठिनाई रहेको उहाँको भनाइरहेको छ। दक्षिणकाली भएर उपत्यका छाड्ने सडक भने सञ्चालनमा आउन सकेको छैन। बाढी पहिरोबाट पक्की पुल बगाएका र नदीले सडक कटान गरी ठूलो क्षति पुर्याएका स्थानमा भने अझै सवारी साधन पूर्ण रूपमा सञ्चालनमा ल्याउन केही समय लाग्नेछ। चाडपर्व नजिकिएसँगै इन्धनको मूल्य घटेको छ। नेपाल आयल निगमका अनुसार पेट्रोल, डिजल, हवाई इन्धन र मट्टीतेलको मूल्य घटाइएको हो। हिजो राति 12 बजेबाट लागू हुने गरी निगमले पेट्रोलमा 1, डिजलमा 2, हवाई इन्धनमा आन्तरिकमा 6 तथा बाह्यमा प्रति हजार लिटरमा 45, मट्टीतेलमा 2 घटाएको जनाइएको छ। एलपी ग्यासको मूल्य भारतबाट नेपाली 41 बढेर आएकामा चाडपर्वलाई लक्षित गरी यथावत राखिएको निगमले जनाएको छ। इन्धनको मूल्य घटेसँगै चाडबाडको मुखमा उपभोक्ताले राहत महसुस गर्ने विश्वास गरिएको छ। साथै आयल निगमले पर्वका बेला इन्धन आपूर्तिमा कुनै समस्या नहुने जनाएको छ। बागलुङका अधिकांश ग्रामीण सडक 3 महिनादेखि अवरुद्ध रहेका छन्। वर्षातका कारण ठाउँ ठाउँमा पहिरो जाँदा सडक अवरुद्ध भएका सडक वर्षा नरोकिँदा स्थानीय तहले खुलाउन सकिरहेका छैनन्। 4 नगरपालिका र 6 गाउँपालिका रहेको बागलुङमा अधिकांश बस्तीसम्म सडक पुगे पनि हिउँदको समयमा यातायात सञ्चालन हुन्छन्। बर्खाको करिब 4 महिना ठप्प हुन्छन्। बर्खामा सबैभन्दा कम तमानखोला गाउँपालिकामा सवारी साधन सञ्चालन हुने गरेका स्थानीय बताउँछन्। तमानखोलामा गाउँपालिकाको केन्द्र बोङ्गा दोभान बजारबाट वडा नम्बर 1 को स्याउला, पहिरा गाउँ, वडा नम्बर 3 को तमान, 4 को हिले लाममेला, वडा नम्बर 5 को खुङखानी थासपुरी र वडा नम्बर 6 को नजाखानी भित्री वन पात्ले लगायत गाउँमा पुग्ने सडक ठप्प भएका तमानखोला गाउँपालिकाका अध्यक्ष जोकलाल बुढा मगरले जानकारी दिनुभयो। जिल्लाका ग्रामीण सडकमा स्थानीय खोलामा पानीको बहाव नघट्दासम्म सञ्चालनमा आउन सक्ने स्थिति नरहेको उहाँले बताउनुभयो।
हवस् त, आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।